कञ्चनपुरमा 12,000 नयाँ मतदाता थपिएका छन्। प्रतिनिधि सभा निर्वाचन फागुन 21 गतेको लागि घोषणा भएपछि असोज 10 गतेदेखि मङ्सिर 5 गतेसम्म खुल्ला गरिएको मतदाता नामावली दर्तामा कञ्चनपुरमा 12,305 जना नयाँ मतदाता थपिएका हुन्। जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरमै पुगेर 4,213 जनाले मतदाता दर्ता गराएका छन्, जसमध्ये पुरुष 1,609 र महिला 2,523 जनाले नयाँ मतदाता बनाएको जिल्ला निर्वाचन अधिकारी हरिश चन्द्र जोशीले जानकारी दिनुभयो। यसैगरी राष्ट्रिय परिचयपत्र मार्फत नयाँ मतदाता बनाउनेको संख्या बढेको छ, जसमा 8,092 जनाले राष्ट्रिय परिचय पत्र मार्फत आफ्नो नयाँ मतदातामा नाम दर्ता गराएको उहाँले बताउनुभयो।
र हामी चाहिँ अस्ति 5 गतेसम्म हामी बिहान 8 बजेदेखि बेलुका 6 बजे, अझ भन्नुपर्दा त 7, 7:30, 2-3 दिन त हामी 7:30 बजेसम्म पनि बस्यौँ। उत्साहजनक रूपमा मतदाता नावलीमा नाम दर्ता गर्नेहरूको भिड एकदमै अत्यधिक चाप देखियो र पछिल्लो 5-7 दिन अगाडि यो निर्वाचन आयोगले एनआइडी नेसनल के अरे राष्ट्रिय परिचय पत्र मार्फत पनि यो दर्ता गर्न सक्ने वातावरण बनाइसकेपछि त्यसपछि यहाँको चाहिँ अलि भिड घट्यो र अब यो सङ्ख्या चाहिँ हामी अहिले कञ्चनपुरमा यो सबै दुइटै मिलाएर करिब 12,305 को सङ्ख्यामा छ। यसमा चाहिँ के छ भने आफै यहाँ आएर अनलाइन दर्ता फर्म भरेर या हामीले पनि यहाँ भराएका छौँ या अन्य कसैको सहयोग लिएर भरेकाहरू यहाँहरू आएका चाहिँ महिला 1690, पुरुष चाहिँ 2523, जम्मा 4213 जनाले यहाँ चाहिँ फोटो खिचेर औँठा छाप दिएर चाहिँ यहाँ दर्ता गराउनु छ। बाँकी चाहिँ अनलाइनबाट घरमै बसेर एनआइडी मार्फत भरेकाहरूको विवरण यो मैले यहाँहरूलाई प्रस्तुत गरेँ। असारसम्म गतावको भनौँ हाम्रो 3,02,916 थियो टोटल चाहिँ हाम्रो मतदाता सङ्ख्या। अब यो अहिले हाम्रो प्रोसेसिङमा छ, हामी दर्ता प्रक्रियामा या एप्रुभको प्रक्रियामा छौँ, यो अदावधि गरिरहेछौँ। या पालिकाबाट हामी मृत्यु भएकाहरूको विवरण पनि माग गर्छौँ। त्यसपछि त्यो सङ्ख्या घटाएर या यो नागरिकता त्याग गरेका त्यस्ताहरूको सङ्ख्या घटाएर वास्तविक सङ्ख्या अब यो पछि मात्रै प्राप्त हुनेछ। सायद मलाई लाग्छ यसको मङ्सिरको अन्तसम्ममा यहाँहरूलाई त्यो जानकारी हुन सक्ने सम्भावना होला।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।